धन्यवाद विद्यार्थी भाइ बहिनीहरू। आज चाहिँ हामीले एउटा गणितको चाहिँ धेरै महत्त्वपूर्ण चाहिँ प्रश्न लिएर आएको छु, जुन चाहिँ तपाईलाई यहाँनिर हेराउन चाहन्छु। यो 3.2 को छ, जुन 10 क्लासको अनिवार्य गणितको 2 को ख को रहेको छ। प्रश्न तपाईँ एकचोटि बुकबाट मिलाउनु होला। के छ कि रामले 500 पर्ने एउटा घडीको, अनि 500 पर्ने भनेको भिओ बराबर 5000 भयो, एउटा घडीको 7% को दरले ह्रास भयो कति वर्षमा, एक वर्षपछि भने ह्रास रकम कति छ पत्ता लगाउनु पर्नेछ। यसको अर्थ अब ह्रास रकम निकाल्नको लागि हामीले पहिला भिटी निकाल्नु पर्यो। अब एकदमै सानो रूपमा धेरै चाहिँ विद्यार्थीले अल्मेल के लेख्ने के लेख्ने सरले के लेखिदिन्छ त्यो केही होइन, यो छ। यसको लागि हामीलाई सूत्र छ। अब सूत्रबाट डाइरेक्टली हामीले भिटीको सूत्र युज गर्छु, भिओ इक्वल इन्टु 1 माइनस are by 100 को पावर टी। त्यसकारण यसमा अझ चाहिँ राख्नुपर्ने के हो कि यसको भ्यालु चाहिँ यहाँनिर भिटी बराबर हामीले 5000 राख्यौँ इन्टु are भनेको 7% छ, 100बाट 7 घटाइदियो भने 93/100 भइहाल्छ। टी भनेको 1 छ, त्यस कारणले कुनै असर गर्दैन। क्रस मल्टिप्लाई गर्छु, यो दुईटाले यो दुईटा जिरो कट्छ। अब यसमा चाहिँ गुणा गर्दाखेरि कति हुन्छ भनेको पाँच तेही पाँच तेही 15, एउटा जिरो बढी छ भने यहाँनिर एउटा जिरो राख्नु पर्यो, पाँच तेही 15 कैरी भयो 1, 9 9 पचे 45, 1 46, यति भयो। अब यति त यो त घट्यो भने घटेको रकम निकाल्नु पर्ने छ। देयरफोर कि ह्रास रकम बराबर हामीले 5000मा पहिला किनेको अनि 4650 रुपियाँमा चाहिँ उसले बेचियो भनेको 350 रुपियाँ त्यसलाई के भयो, ह्रास आयो। तपाईँले यसरी पनि बनाउन सकिन्छ। तर एकचोटि यो प्रश्नमा हामीले ओभरटेक नगर्दा स्पष्ट रूपमा बुझ्नु पर्यो भने रामले 5000 पर्ने एउटा घडीको 7% ह्रास कति गर्यो बेच्यो भने ह्रास रकम कति हुन्छ, सिधै चुकी ह्रास रकमको लागि ह्रास रकम बराबर 5000 इन्टु 7% बाई 100, दुईटा जिरो र दुईटा काटिदिने, 50 इन्टु 7, 7 पचे 35 जिरो, यति चाहिँ तपाईँ बनाउन सक्नुहुन्छ। र यस प्रकार तिमीले अर्को प्रश्न अर्को भिडियोमा तपाईँ हेर्न सक्नुहुन्छ। भिडियो मन पर्यो भने लाइक गर्नुहोला। धन्यवाद।